संविधान त यो मन्त्रालयसँग दुईवटा विषयवस्तुमा मौलिक हकसँग जोडिएर रह्यो। मौलिक हकसँग जातीय विभेद र छुवाछुतवाला हो। त्यो हामीले अस्ति चाहिँ संसदबाट पारित गरायौँ र त्यसमा सबभन्दा बढी चाहिँ परिवर्तनकारी यसपटक पारित भएको छ, जसमध्ये कसैले कसैलाई विभेद गर्यो भने, सामान्य मात्रै विभेद गर्यो भने 20,000 जरिवाना र 3 महिना जेल बस्नै पर्नेछ। त्यसपछि अझै कुटपिटमा अझै त्यसको स्तर चाहिँ बढी भयो भने 2 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना चाहिँ भोग्नै पर्ने स्थिति छ। र त्यसमा एउटा अर्को पनि हामीले चाहिँ प्रावधान राख्यौँ कि एक पटक एउटा गल्ती गरेर सजाय पाइसकेपछि सम्बन्धित व्यक्तिले दोहोर्याउँछन् भने जति पटक दोहोरिँदै जान्छ त्यो सजाय स्वतः डबल हुँदै जान्छ। त्यस कारणले गर्दा हामी चाहिँ छुट हुने गरिकन चाहिँ दिएनौँ। त्यसले गर्दा यो महत्त्वपूर्ण एउटा पाइलाको रूपमा हामी ल्यायौँ। त्यसपछि सामाजिक सुरक्षासँग जोडिएर सामाजिक सुरक्षासँग पनि हामीले चाहिँ विधेयक पारित गऱ्यौँ र विधेयक पारित गरेर ऐन कार्यान्वयनमा आइसकेको छ। र त्यसमा हामीले एउटा यसपटक नयाँ कुरा के थप्यौँ भन्दाखेरि विपन्नलाई चाहिँ हामीले केन्द्रबिन्दु बनाएर राख्यौँ, तर सरकारको तर्फबाट चाहिँ उसले चाहिँ सुविधा लिइरहेको छैन, तर विदेशी र निजी क्षेत्रबाट पनि चाहिँ उसले उसको आम्दानी बढी छ र उसले चाहिँ पेन्सनहरू लिइरहेछन् भने ने सामाजिक सुरक्षा भत्ता तिनले नपाउने। कतिसम्म भएको छ भने ने निजी क्षेत्रले पनि चाहिँ निवृत्ति भरणको व्यवस्थाहरू गरेका छन् र कतिपय चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भनौँ न विदेशमा आर्मीमा काम गरेर आएका, विभिन्न देशमा काम गरेर आएका काहरू छन्। लाखौँ रुपियाँ महिनावारी चाहिँ उनीहरूले पाउँछन्, तर फेरि चाहिँ थोरै अंश यहाँबाट लिने स्थिति बनेकोले गर्दाखेरि हामी त्यो सेक्टरलाई पनि निषेध गरेर आयौँ। जसलाई आवश्यकता छ त्यहाँ हामी केन्द्रित गर्छौँ। क्याबिनेटमा निजामती सेवा ऐनको प्रस्तावित पुगेको छ र निजामती सेवा ऐन हामी चाहिँ पारित गर्छौँ र निजामती सेवा ऐन पारित गरेर विगतमा रहेका समायोजन जुन छ त्यो समायोजन ऐनलाई र निजामती सेवा ऐनलाई लिएर त्यसपछि यसैसँगै चाहिँ अहिले सङ्घीय निजामती सेवा ऐन, त्यसपछि प्रादेशिक र स्थानीय सेवा ऐन चाहिँ तयार भएर पुस महिना, अब आउने पुस महिनाभित्र हामी समायोजनको प्रक्रिया तिनै तहमा पुरा गर्छौँ भनेर हामीले चाहिँ त्यो किसिमको सेड्युल तयार गरेर अगाडि चाहिँ बढिरहेका छौँ। अहिले सबभन्दा बढी आवश्यकता देखिएको के हो भन्दाखेरि चाहिँ खास गरिकन नासु स्तर र खरदार स्तरको राष्ट्र सेवकहरूको सङ्ख्या चाहिँ अलिक कम रहेछ, तर माग चाहिँ बढी रहेछ। त्यसले गर्दाखेरि विगतदेखि नै चाहिँ लोकसेवा आयोगले विज्ञापन गरेर करिब 2000को सङ्ख्यामा चाहिँ वेटिङमा रहेको स्थिति थियो। त्यो वेटिङलाई हामीले चाहिँ अहिले दिनमा झनै एक महिना अगाडिदेखि चाहिँ 2 सिफ्ट गरेर चाहिँ अन्तर्वार्ता लोकसेवा आयोगले लिइरहेको छ। र लोकसेवा आयोगलाई हामीले के भन्यौँ भने तपाईहरूले रिजल्ट निकाल्न साथ पास भएको दिन साथ उहाँहरूलाई जुन जुन जिल्लाको नागरिकता पेश गर्नुभएको छ त्यो त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पठाइदिने र जिल्ला प्रशासन कार्यालयले सम्बन्धित जिल्लाभित्रको चाहिँ पहिलो गाउँपालिकाहरूमा खटाउने र गाउँपालिकामा खटाइसकेपछि अनि नगरपालिका का उपमहानगरपालिकाहरूमा खटाउने र त्यसमा पनि बढी भयो भने मात्रै केन्द्रसँग समन्वय गरेर छिमेकी जिल्लामा पठाउने नै गरिकन यो गरेका छौँ। र 10 गतेसम्म चाहिँ लोकसेवा आयोगले 1000 चाहिँ को इन्टरभ्यू पुरा गरेर उहाँहरूले चाहिँ पठाइसक्ने भनेर दिनुभएको छ र दसैँ र तिहारको बिचसम्म 1000 थपको इन्टरभ्यू सकिन्छ र 2000 पाटो त्यसरी जान्छ।